हामी पहिला गाउँघरमा झैझगडा हुँदाखेरि हैन, राजा नभएको देश हो र, के राजा नभएको देश हो र यो भनेर हामी झगडा गर्छौँ कि गर्दैनौँ? यो तिनटै नेताहरू चोरी, म चोरी भन्छु के, तिनटै चोर। रत्न पार्कमा 15 गते 12 बजे कार्यक्रम राखेको छ। त्यसमा चाहिँ सम्पूर्ण साथीहरू सहभागी बनिनु। कुनै काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, के उनीहरूले जे गरे पनि ठिकै छ भनेर बस्ने भएदेखि तपाईँहरू बस्नुहोस्, होइन भनेदेखि यसमा सहभागी हुनु पर्यो।
राजाले जनताको नासो जनताले भने आनन्दले हाँसी हाँसी दिए, जनतालाई जनताको नासो जनता भनेर चाहिँ गरोस् भनेर अब नेताहरूलाई अधिकार दिएको हो। नेताहरूले जनताको नाम बेचेर चरम दुरुपयोग गरेर चाहिँ देश बेचे, नेपाली नागरिकले बेचे, नेपाली नागरिकले विदेश त चाहिँ पारी काम गर्नुको लागि चाहिँ बेचे बेचे, त्यो आफ्नो ठाउँमा छ।
हजारौँ राजा पाल्नुभन्दा एकै राजा पाल्नु ठिक र राजालाई नै हामीले ल्याउनुपर्छ। विगतको दिनमा जे जस्ता भए पनि, भुलचुक भए पनि, जसले जसले के गर्यो त्यो बेला म पनि राजालाई हटाउनुपर्छ भन्नेमा थिएन। उहाँले किन छोड्नु भयो भनेर दुःख लाग्छ मलाई। छोड्नु नहुने अधिकार छोडेपछि फेरि ल्याउन गाह्रो छ, त्यो एकदमै सम्भव कम भइराखेको अवस्थामा अब हामी अगाडि बढेर राजा नै ल्याउनुपर्छ।
राजा मा कि मा मा छित राजा दुब्ले छिस दुःख सियाचौ दुखी आ दुःख सिलमा
मा। मा न्याब्ले मा मज्यो ख।
राजा मरेको मज्यो खला छित। राजा दोष छुजी
राजा मरो देश मज्यो राजा मा।
राजा मा त राजा दुब्ले ठिक जो कि राजा मरुया छिस समस्या छु ज्या
मरिया ठन धोमा पेठेका मन चञ्चल मजो खला वो झ्याम मरो ठेका छिर राजा माका
ख
राजा मा छिट राजा मरेको छिट मज्यो।
विष्णु भगवान नारायण।
नारायण।
म सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई आज हाम्रो नेवाः एकता नागरिक तथा समाजको चाबा गाउँमा कार्यक्रम भएको हुँदा यो कोण सभाको रूपमा 15 गतेको तयारी अथवा नेवार समुदायले राज संस्थाको आवश्यक भएको हुँदा यहाँ ज्येष्ठ नागरिक आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले नेवारी भाषामा उहाँहरूलाई राजाको आवश्यकता के हो भनेर सोच्दैछु। यो सम्पूर्ण सञ्चार माध्यमहरूले हेरिदिनु र सेयर लाइक गरिदिनुको आग्रह। राजा मा कि मा मा छित राजा दुब्ले छिस दुःख सियाचौ दुखी आ दुःख सिलमा
मा। मा न्याब्ले मा मज्यो ख।
राजा मरेको मज्यो खला छित। राजा दोष छुजी
राजा मरो देश मज्यो राजा मा।
राजा मा मा छियो नासुख नासुख मा
हाँ? ना मनमाया महर्जन।
मनमाया महर्जनजी बोल्दै हुनुहुन्छ। छिट राजा मरिया ठौ गुली दुःख सिल राजा दुब्ले छिस सुज्या छौ राजा छ्या माओ छिट
मा छिट राजा मा राजा मरिया छिस अने अने ज्यातन होला लापरवाह ज्यातन राजा मा।
त राजा दुब्ले ठिक जो कि राजा मरुया छिस समस्या छु ज्या छौ
मरिया ठन धोमा पेठेका मन चञ्चल मजो खला वो झ्याम मरो ठेका छिर राजा माका मला लापरवाह जुल मला राजा हे मालका।
ख धन्यवाद मा मानन पटिचा चुको ख राजा दुब्ले यो व मरुब्ले यो खचको छ ट्या भिता मायो नाच ख ए रबिन धन्यवाद मा। राजा यो विषयले
हिरो राजा त राजा माउ ख राजा मर्सान हे वजो ठजो मरिया न।
मानन चको छ मायो नाच ख नछि माया अतया त्यसो राजा दुब्ले मापिन्स गयो अनुभव हेन राजा मरेका गयो अनुभव छ मापिन त
यो पाका यो बो छिट राज डोए बालागा नापा अन बाला अब राजा मरिया छिट बामलटका।
ज्यू हस् धन्यवाद।
राजा मा छिट राजा मरेको छिट
उहाँहरूले अहिलेसम्म वक्तव्य दिँदा राजा वीर विक्रम शाह ज्ञानेन्द्र सरकार हुँदाको अवस्था र अहिलेको अवस्था फरक छ भन्नुभयो, राजा चाहिन्छ भन्ने आवाज उठाउनु भएको छ। मायो ना राममाया।
राममाया।
राजा दुब्ले ठिक जो कि राजा मरुब्ले ठिक जो मा?
राजा दुब्ले ठिक जो।
राजा दुब्ले ठिक
ठिक जो राजा मा हे नेवारे लागि राजा मा।
मायो ना
नकली।
हजुर नकली।
नकली।
हटया त्यसो धन्यवाद माइता। राजा दु ठिक जो कि राजा हेता सुया मल्लेमा?
राजा मा।
राजा मा। दिदी
नानमाया खत्री।
नानमाया खत्री के राज संस्था रहँदा र नरहँदाको अवस्था कस्तो छ?
रहँदा राम्रो नरहनु।
ए राजै चाहिन्छ है माइतले।
बा म्यायु दिन व ठौयु दिन हे राजा डुब्ले व राजा मरुब्ले गुली फरक ज्याचंगु दु।
फरक ला यो नाबला जम्मा चाहिँ सुन्के अथवा जम्मा छाया थासे ज्यामा मुला थन चाहिँ नपा विजेत पार्टी छ अन्त अन्य निसा जम्मा द्वारे
राजा यही
राजा मल्ले पाले थन सुन्दर पोसा नाप आ वास्ते मरु मुखला आ गुठी वास मया गाम यो झेल मुस्यो मुखला गुठी लाई गुठी सुन खासी चुको का मारा उन मै त आइसके जम्मा सरकार दुकिया बिया जम जम जोत लगे हाल अहिले पुटे म अहिले आसु भन्नु या मस्त
मल्ल पाले थन चिदेकियो का। हजुर। ए गुठी न समस्या बिल, गुठी यो पाखे समस्या। ए राजा हेट चुसु यास ठिक जिले
राजा राजा सुखिया खुसी खाए
त कम मिले ज्या वे माला।
सुखिया खुसी माल खुसी राजा राजा नारायण ख मनु मध्ये चाहिँ नारायण राजा राजा नारायण मध्ये
हजुर। ए विष्णु भगवान हो नारायण ख।
नारायण।
नेवाः एकता केन्द्र समाजको कार्यक्रममा म सहभागी गर्नलाई म पनौतीबाट आएको। आज हिजो मलाई खबर गरेको थियो। म हरेक चिजमा नेवाः एकता केन्द्रको सदस्य पनि हो, म एउटा सल्लाहकार पनि हुँ। यसको लागि म जहाँ भन्छ त्यहाँ बोलाएपछि आउने हो। अब हाम्रो देशमा राजा नभइकन कुनै हालतमा देश रहनेवाला छैन। हामी पहिला गाउँघरमा झाइ झगडा हुँदाखेरि हैन, राजा नभएको देश हो र के राजा नभएको देश हो र यो भनेर हामी झगडा गर्छौँ कि गर्दैनौँ? अहिले राजा नभएको देश भएर नेताहरूले लुटेर खाएको छ। हरेक ठाउँमा, कुनै ठाउँमा पनि उनीहरूले बाँकी राखेका छैन। राजालाई सिधाएर यो नेताहरूले भ्रष्टाचार गरेर हरेक काङ्ग्रेस, एमाले, माओवादी यो तिनटै नेताहरू चोरी, म चोरी भन्छु के, तिनटै चोर। समात्यो भने म समातेर जान्नलाई तयार छु होइन। यो अब यो कार्यक्रम हाम्रो यो नेवा सम्पूर्ण नेवाहरू एकता भएर चाहिँ अब यो टुनीखेलमा रत्नपार्कमा 15 गते 12 बजे कार्यक्रम राखेको छ। त्यसमा चाहिँ सम्पूर्ण साथीहरू सहभागी बनिनु। कुनै काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, के उनीहरूले जे गरे पनि ठिकै छ भनेर बस्ने भएदेखि तपाईँहरू बस्नुहोस्, होइन भनेदेखि यसमा सहभागी हुनु पर्यो। यो नेवा भनेर मात्र होइन कि काङ्ग्रेस, एमाले, माओवादी उनीहरू पनि यसमा सहभागी बनिदिनु। के एमाले राम्रो काम गरेको छ भनेदेखि ठिकै छ, हामी पनि एमाले भएर आएको हो, पहिला माओवादी पनि भइसक्यो म भन्दाखेरि यिनीहरूले गरेको काम कुनै पनि हालतमा मैले चित्त नबुझेको भएर आज म यो ठाउँमा आउनुपर्ने। किन म पनौतीबाट यहाँसम्म आउनु पर्यो ल भन्नुहोस् त तपाईँलाई? 1.5 घन्टाको बाटोमा म आज यो कार्यक्रममा सहभागी बन्नुपर्छ भनेर आएको। त्यसै कारणले गर्दाखेरि यो 15 गते 12 बजे रत्न पार्कमा सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादीहरू कुनै पनि नभन्नु, आफ्नो पार्टी नभन्नुहोस्। आफ्नो पार्टी भनेर बस्ने त त्यही भ्रष्ट नेताहरूले 2-4 लाख दिएर सहभागी बन्ने त्यो कार्यकर्ता मात्र उनीहरूको कार्यकर्ता हुन्छ। राष्ट्रिय बचाउने यदि इच्छा छ भने सम्पूर्ण सहभागी बनिकन हाम्रो यो राजाले 15 गते नसके पनि 2-4 दिनपछि हामीले ल्याउनै पर्छ। म यति भन्दै
धन्यवाद दाइ।
नमस्कार है, नमस्कार, भन्नुहोस्।
आज नेवाः एकता तथा नागरिक समाजको कार्यक्रम भएको छ, तपाईँलाई कस्तो लाग्यो? हामीले नेवाः एकताले गर्नु सक्ने कामहरू, कर्तव्यहरू, नीतिहरू र नेवाः एकताले आजसम्म गरेका कामको विषयमा चापा गाउँमा आजसम्म राज संस्थाको आवाज उठाउने र राज संस्थाको लागि सहयोग गर्ने र राज संस्थाको लागि साँच्चैकै चाहिन्छ भन्ने के कति छ आजको माहौलले पनि देखाइयो। एउटा नेवार समुदायको विषयमा कुरा उठ्दा नेवार समुदायले गर्नुपर्ने राज संस्थाको विषयमा थोरै बोलिदिनुको लागि रमन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार है, म रमन श्रेष्ठ हो। पहिले त म राजा होइन, अब यो देशमा जनताको छोराछोरी प्रत्यक्ष जन्जिरा राष्ट्रपति नै चाहिन्छ भन्ने हिसाब गरेको मान्छे। अब दलभित्र रहेका नेताहरू हेर्नुहोस्, पैसा र सत्ता आएपछि आमा नै बिक्री गर्ने खालका, आफ्नो छोराछोरी नै मार्ने खालका अवस्था भयो। यो राष्ट्रियता भन्नेमा कोही पनि छैन। मैले अहिलेको नेपालमा रहेका नेताहरूमा मैले देखिनँ। राष्ट्र राजाले जनताको नासो जनताले भने आनन्दले हाँसी हाँसी दिए, जनतालाई जनताको नासो जनता भनेर चाहिँ गरोस् भनेर अब नेताहरूलाई अधिकार दिएको हो। नेताहरूले जनताको नाम बेचेर चरम दुरुपयोग गरेर चाहिँ देश बेचे, नेपाली नागरिकले बेचे, नेपाली नागरिकले विदेश त चाहिँ पारि काम गर्नुको लागि चाहिँ बेचै बेचे त्यो आफ्नो ठाउँमा छ। नेपालीको नागरिकता समेत मेटाएर नक्कली भुटानी शरणार्थी समेत बेचेर पनि मानव तस्करी गरे। मानव तस्करी जस्तो ठुलो अपराध त केही पनि हुँदैन। नेपालीको नागरिक जस्तो मेटाउने त्यो महाअपराध केही पनि हुँदैन। त्यस कारण यी दलहरूले काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू अरू दलको पनि छ। अनि अर्को तपाईँको अनि नेपाली नागरिकले दिन प्रतिदिन विदेश पलायन गराउँदै जाने, अनि देशी विदेशी ठाउँमा राम्रो नराम्रो देशमा नेपाली नागरिक बिक्री गर्दै जाने, अनि तपाईँको अनि दायाँ बायाँ रहेका भिखारीहरू, काम नभएका गुन्डाहरू, हरेक व्यक्तिहरूलाई नेपालको वंशको भरमा नेपाली नागरिक दिलाउँदै नेपालमा वंशजको नागरिक दिलाएर राज्य सत्ता नै कब्जा गराउने अन्तर्गत हाम्रो नेपालका नेताहरूले गरेको छ। ती नेपालका नेता होइन, ती नेपाली अनुहारका विदेशी दलाल भएको हुनाले यो पार्टीहरू सबै त्यस्ता नेतृत्वहरू भएको हुनाले तिनीहरूबाट देश खतरा छ। अब मैले देखेको काठमाडौँ, ललितपुर, भक्तपुर नेवारहरू यसरी आज कोण सभा भयो, यसरी नेवारहरू उठेर दसौँ हजार छोटा राजा पाल्नुभन्दा एकजना राजालाई एउटा अलिकति सार्वभौम सत्ता बचाउने अधिकार दियो भने यो देश बच्ला कि भन्ने हिसाब म पनि आएको छु। प्रत्यक्ष जनताबाट निर्वाचित भएको राष्ट्रपति हुनुपर्छ भनेर हिँडेको मान्छे, जनताको छोराछोरी हुनुपर्ने भनेको मान्छे हेर्नुहोस् अहिले चाहिँ नसक्ने अवस्था भयो। किनभने अन्तर्राष्ट्रिय भू राजनीतिक क्षेत्रले पनि नेपाल कब्जा गरेको, आत्मनिर्भर हुन नसक्ने पनि अर्थतन्त्र र संयन्त्र डेभलप नभएको अवस्थामा यो सर्वमान्य सबैले मानेको, हाम्रो राजालाई मानेको, सबैले भूगोल रक्षा गर्ने अवस्थामा पनि हामीले राजालाई हामीले स्थान दिनुपर्छ भन्न चाहन्छु। अनि अरू अन्त्य कुरा, जेठ 15 गते यदि नेपाललाई माया गर्छ, नेपाल बचोस् भन्ने चाहनुहुन्छ भने, हाम्रो धर्म संस्कृति बचोस् भन्ने चाहनुहुन्छ, नेपाली नागरिकहरू बचोस्, यही देशमा भविष्य दिएको चाहनुहुन्छ भने सबै पाल्नु होला भन्न चाहन्छु। अनि म नेवारीमा भन्न चाहन्छु, दाजुकिजापिं सकल जी राजै पाखे नै विरोधी याना थो व्यवस्था परिवर्तनको लागि जी पञ्चायतकालीन जी सङ्घर्ष हेर्नु 46 सालले सङ्घर्ष हेर्नु चप्पले छाप चाहिँ नेता टेत जी काङ्ग्रेस जिया गुली चाहिँ सङ्घर्ष हेर्न आगेरी खोला तर लौरो बिर्स्यो ढाथे छिटो चुनावले जग लुम्न चुनाव क्यान भोट क्याङ्गा छिटो लोमगा जिउ उम्स छिटो न लोम्न देश न लोम्न धर्म संस्कृति लोमको ज्या थुपी महा अपराधी त ठिक या त हो काङ्ग्रेस एमाले माओले दुनी गुली लुटपाट याना त लुटेर त यो चाहिँ ठिक या त र लुटेरै पनि सम्पत्ति राष्ट्रियकरण याना थो देशै छि नेपाली चोपी नेवाजीमा खेजीमा बर्मुजीमा न्यामे जुसा इमी दाजुकिजापिं झी नेवा नेपाली चोपी दाजुकिजापिं त थोरै देश भविष्य देखाइया त थो व्यवस्था पल्टाइयामा अझ थो राजा हे व महे जग आन्दोलन मको राजा टेव मटै बहे जनविद्रोह मगु जेठ 15 गते थो लुटतन्त्र व्यवस्था वान्छे जनविद्रोह जो ज्या सम्पूर्ण नेपाल देश चोपी दाजुकिजापिं ततकेपी बामा पिण्ड अनुरोध जे छो हार्दिक दुनियाँ नासे छो अनुरोध या ढाछ अझ चाहिँ सक्ले झाइदिस समर्थन यानादिस देश बचाइने चाहिँ हिसाबमा आ नेवा एकता नागरिक समाजमा चाहिँ त्यो नेवा त झिबी विभाजित जुल, पार्टी पाखे विभाजित जुल, चाहिँ अभियान पाखे विभाजित जुल, अभियानै चोपिन पार्टी पाखे चोपी झी नेवा एकता नागरिक समाज चुना एक ढिक्क जुया सशक्त रूपमा आवाज उठाइन खैदो ख मुखु क मुखु डागु लुटेर त नमस्कार यागु नमस्कार मजिल्ला खबरदार खबरदार याना मजिल्ला चाहिँ घिसारे या रोडे चुया अन्तर्राष्ट्रिय मिडिया टिया चाहिँ हिसाब किताब फुटमाउदु ठुके नेतृत्व नेवा टेसन यामा जिन यहाँ वना आकमेन यहाँ सक्ने यहाँ जाछ ढाई हिसाब जित दुई शब्द नबिउनी आकमेन यो यो सुवा बिदा जितन।
2082 साल 2 महिना 12 गते चापागाउँको बस पार्क कृष्ण मन्दिरमा आजको दिनमा नेवाः एकता तथा नागरिक समाजको कोण सभा सम्पूर्ण भएको छ। हामीले सबै नेवार समुदायलाई सोच्दाखेरि राज संस्था भगवान विष्णु हो भन्ने ज्येष्ठ नागरिकहरूको आवाज सुनेका छौँ। त्यस्तै गरी हाम्रो नेवाः एकता तथा नागरिक समाजका कार्यकारी अध्यक्ष रमेश खड्गीले आज सम्पूर्ण गर्नुभएको छ कार्यक्रम। सभापतिको हैसियतले आज उपस्थितिको कमी भए पनि नेवार समुदायलाई राज संस्था चाहिन्छ भन्ने प्रष्ट रूपमा देखेको हुँदा रमेश खड्गीसँग मैले केही कुराहरू आजको कार्यक्रमको विषयमा भावी योजनाहरू सोध्न चाहन्छु। दाइ नमस्कार। नेवाः एकता तथा नागरिक समाजको विषयमा थोरै कुराहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हामीले यो चापागाउँ स्थित कृष्ण मन्दिरको अगाडि यो कोण सभा राख्न गइरहेको छु र हामीले नेवारहरू अब जागरुक हुनु पर्यो, देश बचाउनु पर्यो र अहिले पनि नउठे कहिले उठ्ने र यो देशको लागि हामी अग्रसर भएर अघि बढ्नु पर्यो। र अब यो हामी नेवारहरूले मात्रै यो देश बचाउन अभियान अगाडि बढाउन सक्छन्। अरू त यहाँ जति सबै भ्रष्टाचारी, देश लुट्ने, देशद्रोही मात्र देखेछौँ। अब बाँकी रह्यो हामी नेवारहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। यदि अगाडि बढेन भने देश सबै खोक्रो भइसकेको अवस्थामा हामीले अगाडि बढेर यसलाई फेरि परिपूर्ण गर्नुपर्छ। र अब हामीले हजारौँ राजा पाल्नुभन्दा एकै राजा पाल्नु ठिक र राजालाई नै हामीले ल्याउनुपर्छ। विगतको दिनमा जे जस्ता भए पनि, भुलचुक भए पनि जसले जसले के गर्यो त्यो बेला म पनि राजालाई हटाउनुपर्छ भन्नेमा थिएन। उहाँले किन छोड्नु भयो भनेर दुःख लाग्छ मलाई। छोड्नु नहुने अधिकार छोडेपछि फेरि ल्याउन गाह्रो छ, त्यो एकदमै सम्भव कम भइराखेको अवस्थामा अब हामी अगाडि बढेर राजा नै ल्याउनुपर्छ। हामी राजा ल्याएरै छाड्छौँ, अब हामी एकजुट भएरै छाड्छौँ। यो सबै यो ललितपुर, भक्तपुर, किर्तिपुर, कान्तिपुर, मध्यपुरदेखि लिएर हाम्रो यो देश भ्यालीको नेवारहरू एकजुट गर्नको लागि यस्तै कार्यक्रमहरूबाट हामीले सबैलाई जागरुक बनाउन हामी गइरहेका छौँ। अब यो पछि हामीले ठाउँ ठाउँमा किर्तिपुरमा, भक्तपुरमा, अब भनौँ ललितपुरमा पनि राख्न गइरहेका छौँ कोणसभाहरू। अब आज भोलि पर्सि कहिले हुन्छ, अब हामी अगाडि बढिसकेका छौँ। नागरिक समाज, नेवार एकता नागरिक समाज अगाडि बढिसकेको छौँ र अब त्यसको लागि सबैले साथ दिनुपर्छ।
नेवार एकता तथा नागरिक समाज
यदि साथ दिएन भने हाम्रो देश रहँदैन। त्यो देश बचाउनको लागि अब बाँकी मैले देखेको नेवार मात्र छन् ल सबै अरू देश लुट्नेहरू मात्र देखेँ। त्यही भएको हुनाले सबै नेवारहरू एकजुट हुनुपर्छ। यदि एकजुट भएन भने फेरि हाम्रो देश धराशायीमा परेको अवस्था छन्। त्यो देशलाई हामीले कसरी उठान गर्नु र तपाईँहरूको सल्लाह सपोर्टको लागि हामी तपाईँहरूको घर दैलोमा आइराखेका छौँ। अब तपाईँहरूको अवश्य हामी भरोसा पर्छौँ, तपाईँहरूको साथ सपोर्ट लिएर अगाडि बढ्छौँ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
पृथ्वीनारायण शाहले पूजा आर्जन गर्ने पाटी पौवा भन्ने सुनेका थियौँ मैले। विगतमा पृथ्वीनारायण शाहको पालोमा यो पाटी पौवामा पनि नेवार समुदायको गुठीमा आएर पूजा गर्ने चलन थियो अरे। आज त्यो जुन अहिलेको देशद्रोही अथवा अहिलेको सरकारले यो पूजापाठहरू सबै नष्ट गरेको देखिएको हुँदा चापागाउँवासीहरू एकदमै उत्साह भएको छ। यो देशमा यदि राज संस्था नफर्किने हो भने देश नरहने अवस्था भयो भन्ने ज्येष्ठ नागरिकहरूको आवाज र नेवार एकता तथा नागरिक समाजको अध्यक्षले पनि भन्नुभयो र समुदायहरू आज समयमा कार्यक्रम सुरु नभएको हुनाले केही कमी देखेको छ। त्यही भएर नेवार एकता नागरिक समाजले चाहेको आजको दिनमा चापागाउँबाट सुरु भएको यो जुन कोणसभाहरू निरन्तर रूपमा हुनेछ र पत्रकार मित्रहरूलाई म आफै पनि नेवार एकता नागरिक समाजमा हुँदाहुँदै पनि उहाँहरूले नेवारी भाषा नजानेको हुँदा नेवारी भाषामा मैले केही कुराहरू राखेका छौँ। यसलाई महत्त्वपूर्ण लिएर सबै नेवार समुदायले साथ र समर्थन दिनुको लागि हार्दिक अनुरोध गर्छु।